गुड इभिनिङ सबै साथीहरूमा, बेलुकीको पख है साथीहरू। अब लाग्यो दोहातिर है, गाडी चढेर दोहातिर लाग्यो भन्नाले दोहा साइडतिर काम पर्छ हेर्नुहोस् है, त्यतैतिर लाग्यो, कामतिरै लागेको भन्नुपर्छ होइन। बेलुकीको पख है, टक्क गाडी चढेर सरर बाटोको दृश्यहरू देखाउँदै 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 लाग्यो साथीहरू है। अब वखरा साइडबाट छुटेको मेरो यात्रा है, दोहासम्मको यात्रा दोहा एरियामै पर्छ मेरो काम चाहिँ, त्यसले गर्दाखेरि लाग्यो साथीहरू। यो हाइवेको दृश्यहरू भटाभट देखाइरहेको छु, सबै साथीहरूले भेटिएर लाइक कमेन्ट गर्नुहोला। अलिक मधुरो मधुरो छ है, हल्का हल्का घाम जान लागेको अवस्था छ, त्यसैले गर्दाखेरि दृश्यहरू त्यस्तो उज्यालो छैन, तैपनि जेने तेने देखाउने कोसिस गरिरहेको छु साथीहरू है। कहाँ कहाँबाट हेर्नुहुन्छ भिडियो है, स्किप नगरी हेर्नुहोला। यस्तै छ कतारको दृश्यहरू है, बाटोको दृश्य, हाइवेहरू बडा बडा हाइवेहरू छन्, गाडीको स्पिड त्यत्तिकै छ। म पनि यात्रामा छु सर कामतिर हेर्नुहोस् है, धेरै साथीहरू छन् छेउछाउतिर, तर देखाउन मिल्दैन, त्यसले गर्दाखेरि क्यामेरालाई पछाडि पारेर सरर भिडियो खिच्दै हिँड्दैछु है। ठाउँ ठाउँमा दृश्यहरू एकदम राम्रो पनि छ, ठाउँ ठाउँमा धेरै ब्रिजहरू भएको ठाउँ पनि छ, देखाइरहेको छु साथीहरू है। हाम्रो यात्रा अगाडि बढिरहेको छ। त्यही हो साथीहरू है, तपाईँहरूको अवस्था के कस्तो छ खाडीमा? खाडीमा गर्मी बढेको छ हेर्नुहोस् है, बाहिर बाहिर हिँड्नलाई निकै गाह्रो छ अवस्था। त्यसले गर्दाखेरि जति पनि बाहिर बाहिर काम गर्ने साथीहरू सेफ्टी भएर काम गर्नुहोला, किनभने गर्मीमा निकै गाह्रो छ खाडीमा हेर्नुहोस् है। अब चाहिँ नि अहिले अब मे महिना छ हेर्नुहोस् है, सकिन आँटेको छ मे महिना पनि। जुन जुलाईदेखि त उखुम गर्मी हुन्छ हेर्नुहोस् खाडीमा, गर्मीको कुरै नगरौँ हेर्नु, यति गर्मी हुन्छ है। खाडीको माहौल चाहिँ एकदम शान्ति छ साथीहरू आजभोलि है, कतै गड्याङ गुडुङ केही छैन, तर महँगी बढेर त्यत्तिकै माथि हेर्नुहोस् है, महँगी छ एकदमै बढेको हेर्नुहोस्, सारा विश्वै महँगी बढ्यो हेर्नुहोस् है। यहाँ मात्रै नभएर नेपालतिर सबै महँगी, गाह्रो छ अवस्था हेर्नुहोस् है। कामतिर जाँदैछु साथीहरू, हाइवेको एकदम भयङ्कर दृश्यहरू देखिराखिएको छ हेर्नुहोस् है। अलिकति मधुरो मधुरो पनि छ, सबै गाडीहरू आफ्नो आफ्नो गन्तव्यतिर दौडिरहेका छन्। यस्तै छ साथीहरू खाडीको माहौल हेर्नुहोस् है। खाडीमा एकदमै गाह्रो छ अवस्था अहिले हेर्नुहोस्, खाडी लगायत सबैतिर गाह्रो गाह्रै छ। बाहिरको अवस्थाहरू हेर्नुहोस् है, घाम डुब्न डुब्न लागेका छन्, दौडेका छ गाडीहरू, एकदमै दौडेका छन् है रोडमा हेर्नुहोस्, आफ्नो आफ्नो गन्तव्यतिर है। अनि म पनि दौडिरहेको छु साथीहरू गाडीमा हेर्नुहोस् है। यस्तो ठाउँमा पनि ब्रिजहरू छन्, धेरै ब्रिजहरू यति मजाले बनाएका छन् हेर्नुहोस्। बालुवाघारीमा पनि यति विकास भएको छ, एकदमै तीव्र गतिमा छ दौडाइ गाडीको है। मैले चाहिँ पुरा 8 मिनट माथिको भिडियो बनाएको छु साथीहरू, यही ट्राभल गरेको हेर्नुहोस् है, हिँडेको। आजको मेरो चाहिँ कन्टेन्ट भनेको चाहिँ यही हो हेर्नुहोस् है। अब ड्युटी हिँड्न पुग्दासम्मको चाहिँ भिडियो सरर खिचेको छु हेर्नुहोस् है। यस्तै छ अवस्था खाडीमा। तपाईँहरूको के कस्तो छ कमेन्ट गर्नुहोला, कमेन्टको आधारमा मैले पनि रिप्लाई गर्नेछु साथीहरू। एक आपसमा सपोर्ट गर्नु पर्यो, एक आपसमा अगाडि बढ्नु पर्यो हेर्नुहोस् है। हाम्रो भिडियोहरू कसैले हेर्दैन हेर्नुहोस्, अगाडि जाँदैन, त्यसले गर्दा सपोर्ट चाहियो एक आपसमा भन्न चाहन्छु हेर्नुहोस् है। जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। विशेष गरेर खाडीमा सबै खाडीहरूमा यस्तै गर्मी सुरु भएको छ। तपाईँहरूको कन्डिसन के कस्तो छ लेख्नुहोला कमेन्टमा। मेरो चाहिँ यस्तो छ अवस्था हेर्नुहोस्, कामतिर जाँदैछु, भटाभट भिडियो सुट गरिराखेको छु साथीहरू बाटाको हेर्नुहोस् है। फाटाफुट्टा गाडीहरू पनि देखा पर्दैछन् बाटोमा। एकदमै हाइवे चाहिँ एकदमै ठुल्ठुलो हाइवे छन् यहाँनिर हेर्नु, गाडीको स्पिड त्यत्तिकै हुनुपर्ने हुन्छ। अलिकति गाडी कम कुदायो भने पछाडिबाट ठोक्छ भन्ने डर छ हेर्नुहोस् है।
त्यसैले गर्दाखेरि दौडाइ छ एकदमै स्पिड हाइवेमा। अनि भिडियो पनि साथसाथै खिचिराखेको छु साथीहरू, हेर्नुहोस् है। यस्तै छ माहौल। कहिलेसम्म हो यो खाडीमा अलिकति गाह्रो पर्ने, हेर्नुहोस् है। अझै पनि त्यो वार्तालाप मिलेको छैन भनेको सुन्दैछु, हेर्नुहोस्। के हुने हो थाहा छैन, आनन्दै छ छन चाहिँ है। युद्ध विराम त भएको होला, तैपनि यिनीहरूको अब कुराहरू मिलेको छैन जस्तो छ। त्यसले गर्दाखेरि गाह्रो गाह्रै छ अवस्था साथीहरू, हेर्नुहोस् है। यस्तै छ, के गर्ने खाडीमा हेर्नुहोस् है, दौडाइ छ, ठाउँ ठाउँमा बुट्टाहरू यसो लगाएका छन् है मान्छेहरूले यति दुःख गरेर। एक दिन पानी हाल्न बिर्स्यो भने खतम भइहाल्छ, हेर्नुहोस् है। यति स्ट्रङ छ वातावरण यहाँको, तैपनि अब के गर्ने होइन, रोजगार छैन आफ्नो देशमा। अनि सबै मान्छेहरू यही खाडीमा आएर काम गर्नुपर्ने हुन्छ, हेर्नुहोस्। गर्मीमा रोजगार नभएपछि के गर्ने होइन। त्यसले गर्दाखेरि सबै साथीहरूलाई भन्न चाहन्छु, भिडियो स्किप नगरी फुल वाच गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई म त्यसको आधारमा फेरि रिप्लाई गर्नेछु, हेर्नुहोस्, सपोर्ट गर्नेछु। यस्तै हो, हामी सानो सानो आइडीवालाहरूले यस्तै हुन्छ, हेर्नुहोस् है। अब माथि माथि पुगेकाहरूलाई त यो कुरो गर्न जरुरत छैन, उनीहरूको त भट्टाभट माथि गइहाल्छ, हेर्नुहोस्। यही हो साथीहरू है, सबै कुराहरू खाडीतिरको यस्तै छ अवस्था। अब अरू अरूतिर त यस्तो छैन अवस्था, हेर्नुहोस्, सब नर्मल छ। तर यहाँ चाहिँ एकदमै गाह्रो छ गर्मीले, मेन कुरो है। अब यही गर्मी हो मेन कुरो यहाँको चाहिँ, अरू त ठिकै हो, त्यस्तै छ है। दौडिराखेको छ, काममा पुग्ने पुग्ने बेला हुँदैछ मेरो, हेर्नुहोस् है। दोहा आसपासमै छ काम, त्यसले गर्दाखेरि मैले दोहातिर जाँदैछु भनेको छु साथीहरू। अब मेरो लगभग पुग्ने पुग्ने बेला हुन लागेको छ, हेर्नुहोस्। अब लगभग 1 मिनट जतिमा म चाहिँ ट्याक्कसँगले काममा पुग्नेछु है। 12 घन्टाको लागि आज फ्राइडे, सुनसान छ हेर्नुहोस् है। रोडमा त्यति साह्रो भिडभाड छैन, त्यति भिडभाड छैन, सुनसानै छ आज चाहिँ है। सबै प्रायः सबैको छुट्टी हुन्छ आज, हेर्नुहोस् है। त्यसले गर्दाखेरि मान्छेहरू आफ्नो आफ्नो तालमा छन् सबै है। बेलुका बेलुका हेरेर अलिकति बेलुका हेरेर चाहिँ अलिक भिडभाड हुन्छ। विशेष गरेर मान्छे घुम्न जाने पार्कतिर भयो, यताउति जाने मान्छेहरू एकदमै हुन्छन्, हेर्नुहोस् है। त्यसैले साथीहरू अन्तिममा भन्न चाहन्छु, भिडियो स्किप नगरी हेर्नुहोला, त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। साथ सपोर्ट चाहिएको छ हेर्नुहोस् है एक आपसमा भन्दै मेरो भिडियो चाहिँ अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ साथीहरू है। अब चाहिँ म बिदा हुने हुने बेला हुन लागेको छ है। अब मेरो चाहिँ गन्तव्यतिर आइपुग्न लागेको छु साथीहरू है। त्यसले गर्दाखेरि मैले चाहिँ अब भिडियोबाट बिदा माग्न चाहन्छु है। सबैको दिनहरू सुख सुख रहोस्, शुभ रहोस् भन्दै बाई बाई।